मेरोबाट मिनिमम 1 लाख रुपियाँ जतिको सामान जान्छ।
डाइपर साइपर चेन्ज गरिदियो, अब खानु त केही खानुहुन्न, अनि अब त्यति नै गर्नुहुन्छ हामी।
उहाँको आफन्त अहिलेसम्म कोही आउनु भएको छ?
म त व्यक्ति हो, मैले त व्यक्तिले धान्न सक्दिनँ।
पुरै कालो न कालो थियो, यहाँ फुटेको थियो टाउको।
जुन बेवारिसे बिरामी दुईजना छ नि, उहाँहरूको लागि औषधिहरू प्रदान भइरहेको कुराहरू खुल्नमा आयो होइन?
हजुर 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 हजुर।
तपाईँको यो व्यक्तिगत चाहिँ हो कि कसो हो?
यो सबै कुरा के छ भन्नुहुन्छ भने मैले मात्रै भन्दा पनि अस्पतालबाट पाउने, नेपाल सरकारबाट पाउने जुन आइटमहरू छ त्यो हाम्रो डाक्टर हुनुहुन्छ यहाँको इन्चार्ज डाक्टर रवि शाह, र यो तपाईँलाई सूचना अधिकारी मेरो साथी पनि हो उहाँ, यहाँ हाम्रो निराजन पौडेल हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूले समन्वय गरेर त्यहाँबाट पाउने चिजहरू दिनुभएको छ। त्यसै गरी अरू नपाउने चिजहरू मैले उहाँलाई उपलब्ध गराएको छु।
हजुर।
त्यस पछाडि त्यहाँबाट पनि नपाउने चिजहरू यहाँ अस्थायी प्रहरी चौकीका इन्चार्ज हेमनारायण यादवजी हुनुहुन्छ, उहाँले तपाईँलाई दमकबाट राति 10 बजे 11 बजे पनि मोटरसाइकलमा ल्याएर त्यो सेवा दिनुभएको छ। मैले पाउने सेवा यहाँबाट दिएको छु। उहाँलाई मात्रै होइन, तपाईँलाई यहाँ मेरो वार्षिक रूपमा तपाईँलाई अब व्यवहारिसीहरूलाई तपाईँलाई 1 लाख जतिको तपाईँलाई जान्छ त्यो पैसा। तपाईँलाई म त व्यक्ति हो, अब मैले त सकुन्जेल धान्न सक्दिनँ, व्यक्तिले संसारै धान्न सक्दैन।
हजुर। हजुर।
अब यो मङ्गलबारी अस्पताल एन्ड ट्रमा सेन्टर तपाईँलाई प्रदेश माताहतको छ। प्रदेश माताहरूले पनि यहाँनिर यो समितिको खडा गर्नु पर्यो। यो जुन तपाईँलाई कोष खडा गरेर व्यवहारिसीलाई गर्ने भनेपछि तपाईँ हामीले म जतिको मान्छेले दुःख पाउने अवस्था हुँदैन। दुःखै भन्न पनि दुःख त भन्न मिल्दैन, र पनि व्यक्तिले त गरिराख्नु परेन नि त, एउटा संस्थाले राज्यको पैसा।
हजुर।
अनि अर्को तपाईँलाई स्थानीय तहको छ, स्थानीय तह माताहतमा अस्पताल नपरे पनि भूगोल उहाँहरूको हो, उहाँले पनि त्यो बजेट विनियोजन गरेर यहाँनिर अस्पतालसँग कोअर्डिनेसन गर्यो भने त्यो समस्याको समाधान हुन्छ।
हजुर।
त्यसै गरी स्थानीय तह वाडा कार्यालय छ, वाडा कार्यालयले प्रत्येक वर्ष बजेट विनियोजन गर्ने बेला अब आउने आउने पनि आँटो, यसलाई पनि मध्यनजर गरेर चाहिँ काम गर्यो भने कम्तीमा कहिलेकाहीँ व्यक्तिले मात्रै कुनै कुरा धान्न सकिँदैन, असम्भवै हुन्छ। तब राज्य नै यस विषयमा लाग्नुपर्ने अवस्था देखिएको छ। जुन यहाँ अब भित्र हाम्रो निराजनजी हुनुहुन्छ, उहाँले त्यहाँ नुहाई धुवाई सबै गरिदिएर ड्रेसहरू लगाइदिनु भएको छ। अब अस्पताल प्रमुखले पनि त्यसको निगरानीहरू गर्नुभएको छ। एउटा त भेन्टिलेटरमै होला।
यो हस्पिटल चाहिँ प्रदेश सरकारको मातहतमा रहे तापनि तर स्थानीय सरकारको पनि जिम्मेवारी रहन्छ नि त, तर त्यो जिम्मेवारीबाट चाहिँ स्थानीय सरकार चाहिँ बेखबर भएको र तपाईँले व्यक्तिगत तौरबाट सहयोग गरिराख्नु भएको,
हो, यो चाहिँ मैले व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँ होइन बेजिम्मेवार भएको हो होइन भन्ने कुरा कसैलाई आलोचना हिलो छेप्ने ऊ छेप्ने काम गर्न सकिँदैन, उहाँहरूले पनि गर्नुभयो होला। तर स्पष्ट देख्दा बजेट विनियोजन गरेको योजनामा काहीँ पनि परेको देखिँदैन।
स्थानीय सरकार काहीँ न काहीँ चुकेको छ।
काहीँ न काहीँ सरकार चुकेको छ भन्दा नि उहाँहरूले बजेट विनियोजन अरू काम राम्रा गर्नुभएको होला, यस विषयमा उहाँहरूको योजनामा कुनै पनि बजेट परेको देखिँदैन। उहाँहरूले वार्ड अध्यक्ष मेयर साहब बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म व्यस्त हुनुहुन्छ होला, काम गरिराख्नु भएको छ। काहीँ काहीँ तपाईँलाई उहाँहरूले फोनबाट पनि काम गरिराख्नु भएको होला, के गरिराख्नु भएको होला, कसैलाई हिलो छेपेर कसैलाई आलोचना लगाएर मलाई अगाडि बढ्नु छैन।